नमस्ते, फन टिभीमा हार्दिक स्वागत छ। यो भिडियोमा हामी तपाईहरूलाई विकिपेडियामा नेपाली नायिका करिश्मा मानन्धरको बारेमा के लेखिएको छ भन्ने बारेमा जानकारी दिन गइरहेका छौँ। करिश्मा मानन्धर, जन्म नाम सूर्य कुमारी, एक नेपाली राजनीतिज्ञ र अभिनेत्री हुन्। उनलाई नेपाली चलचित्रको इतिहासमा सबैभन्दा चर्चित नायिकाको रूपमा लिइन्छ। उनी आफ्नो भूमिकाका लागि चिनिन्छिन्, विशेष गरी रोमान्टिक चलचित्रहरूमा र 90 दशक र 2000को युगको सबैभन्दा प्रभावशाली अभिनेत्री पनि थिइन्। उनको जन्म प्रमाणपत्र अनुसार फेब्रुअरी 25, 1972मा जन्मिएको थियो। उनले 17 वर्षको उमेरमा 1988मा नेपाली चलचित्र सन्तानबाट अभिनयमा डेब्यू गरेकी थिइन्। त्यसयता नेपाली सिनेमाको सुपरस्टार, सफल र अग्रणी अभिनेत्रीका रूपमा 3 दशकभन्दा बढी समय चलचित्र क्षेत्रमा बिताएकी उनले जनताको मनमा आफ्नो छुट्टै ठाउँ बनाउन सफल भइन्। उनी फ्यान फलोइङको ठूलो सङ्ख्यामा सफल भइन् र पहिलेका मात्र होइन, समकालीन दर्शकहरूले पनि उनको अभिनय र सौन्दर्यलाई मन पराउँछन्। उनले 70 भन्दा बढी चलचित्रमा अभिनय गरिसकेकी छन्। उनका केही ठूला सफल चलचित्रहरूमा सन्तान, कस्तुरी, अल्लारे, भाउजू, मनकामना, ट्रुक चालक, सपना, धुकधुकी, बसन्ती, जिन्दगानी, पापी मान्छे आदि पर्छन्। उनको अभिनय अवधिमा उनी प्राय चर्चित अभिनेता राजेश हमालसँग जोडिइन्। उनीहरूको अन स्क्रिन केमिस्ट्रीलाई त्यतिबेला दर्शकले रुचाएका थिए। उनीहरूका धेरैजसो चलचित्रले ठूलै व्यापारिक सफलता पाएका थिए र उनीहरूको जोडीलाई नेपाली चलचित्र उद्योगको गोल्डेन कपलको रूपमा लिइएको थियो। तर उनी चलचित्र क्षेत्र छोडेर अमेरिका पुगिन्, जहाँ उनी धेरै वर्षसम्म बसिन्। उनी नेपाल फर्किए र गोदावरीमा सुटिङ स्टुडियो खोलिन्। चलचित्रमा अभिनय गर्नुका साथै उनले डाबर च्यवनप्रासको अनुमोदनका लागि केही टेलिभिजन विज्ञापनहरू र नेपालभरका बिलबोर्डहरूमा पनि देखिएकी छिन्। उनी धुकधुकी र बाबुसाहेब जस्ता प्रोजेक्टहरू लिएर चलचित्र निर्माणको संसारमा पनि प्रवेश गरिन्, जबकि पछिल्लो उनको ठूलो सफलता थियो। उनी राजनीतिमा पनि सक्रिय छिन्। उनी राजनीतिक दल नयाँ शक्ति नेपालमा राजनीतिज्ञ भएर प्रवेश गरेकी थिइन्। उनी भर्खरै नेकपा एमाले प्रवेश गरेकी हुन्। राजनीतिक नेता केपी शर्मा ओलीबाट प्रभावित भएर उनी राजनीतिमा आएको बताइएको छ। विनोद मानन्धरसँग विवाह गरेकी उनको एक छोरी छिन्। भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। भिडियोलाई लाइक गरी हामीलाई प्रोत्साहन गर्नुहुन्छ भन्ने आशा गरेका छौँ र यस्तै रमाइला तथा जानकारीमूलक भिडियो हेर्नका लागि सब्स्क्राइब गर्नुहुन विनम्र अनुरोध गर्दछौँ।